ए तरकारी छ भन्दै भन्दै छततिर जानी, बेच्ने पनि गर्या छौ कि आफैले हो खानी, चाहिन्छ मलाई कोसेली, हामी दुवैजना एउटै घरको चेली, चाहिन्छ मलाई कोसेली।
तरकारी रोपेको छु दुःख गरी गरी, तरकारी रोपेको छु दुःख गरी गरी, रितै किन पठाउँथे र दिउँला झोला भरी, भरे घर पकाउली ए मेरी दिदी, भरे घर पकाउली।
नमस्ते साथीहरू, यो चाहिँ हाम्रो गङ्गा दिदीको तरकारी खेती हो। हेर्नु त कौसीमा पनि कति थोर फलाउनु भएको छ। यो के हो र गङ्गा दिदी?
सुन्तला हो, सुन्तला,
ए सुन्तला। हेर्नु त यत्रो बोटमा कत्रो ठुलो सुन्तला छ। अनि
सुन्तला मात्रै छैन यहाँ, नि यहाँ
धनियाँ सुन्तला रहेछ यसमा। हेर्नु त ड्रममा यत्रो यत्रो बोट छ, यस्तो गोलभेडा पनि ओहो कति झपक्कै भएको छ है। यो के हो रे, यो के भन्छ नि यसलाई?
यो पेपिनो मिलन।
कति राम्रो रहेछ हेर्नु त। यति सानो बोटमा हेर्नु त कति राम्रो सुन्तला फलेको छ।
यहाँ हेर्नुहोस् न, यहाँ कति
हेर्नु त उहाँको एकदम जाँगरलाई सिपलाई मान्नै पर्छ। हेर्नु त हाम्रो बारी त्यसै खेर गइरहेछ, उहाँले कौसीको सदुपयोग गरेर। यो चाहिँ के हो नि?
त्यो चेरी के अरे स्ट्रबेरी अम्बा, स्ट्रबेरी अम्बा यो होइन, अनि यो चाहिँ स्ट्रबेरी हो। ल हेर्नुहोस् ल,
ओहो हेर्नु त स्ट्रबेरी फलेर झपक्कै भएको रहेछ। राति राति चोर्न आउनु पर्ने रहेछ स्ट्रबेरी, कति धेरै फलेको।
अहिले चोर्नुहोस्, केही टेन्सन छैन। यो जम्मै मुसाले चोर्ने, बिरालोले चोर्ने हो यो।
यो चाहिँ स्याउ होला होइन? हेर्नु त कौसीमा फलेको स्याउ टन्नै फल्ला जस्तो गङ्गा दिदी यसपालि त फलिसकेछ कति धेरै।
यहाँ यहाँ हेर्नु त, यो चाहिँ हुर्किएको छ, यहाँ 10वटा जति हुर्किया जस्तो छ, फुल त पत्ती छ।
ल हेर्नु त यो चाहिँ अङ्गुर, अङ्गुर हेर्नु त यस्तो पलाउन थालेछ, टन्नै फल्न लागेछ, यति धेरै छ।
अङ्गुर यताबाट आइरहेछ पलाएरै।
हजुरहरूलाई यसको यो ड्रागन फ्रुट्सको बिरुवा चाहिन्छ भने पनि यहाँ छ है, उपलब्ध छ, आउनु होला हजुरहरूलाई ड्रागन फ्रुट्सको बिरुवा।
ल कसैलाई चाहिन्छ भने आउनु होला, पैसा लाग्दैन मेरो कौसीमा।
अनि यो यसको बिरुवा, यो
के अरे अङ्गुर
अङ्गुरको बिरुवा पनि चाहिन्छ भने पनि यहाँ आउनु होला, गङ्गा दिदीसँग कन्ट्याक्ट गर्नु होला है साथीहरू।
अर्को वर्ष, यो वर्ष होइन अर्को वर्ष निकाल्छु।
हे धेरै फल्या रहेछ भने घर पनि लान्छु, थोरै रहेछ गङ्गा दिदी एउटा टिपी खान्छु, जान्छु म त चाखेर। ल साथीहरू हेर्नु त गङ्गा दिदीको छतमा फलेको स्ट्रबेरी, बाहिर बजारमा त किनेर खाएको हो, तर घरको कस्तो रहेछ चाखेँ है त मैले।
हामीले चाहिँ खाएको, तपाईँले चाखे है, मिठो हुन्छ।
मिठो छ गङ्गा दिदी। साथीहरू उहाँ चाहिँ मेरो दिदी हो है, गङ्गा दिदी एकदम जाँगरीले हँसिली फुर्तिली एकदम हुनुहुन्छ। उहाँको चाहिँ भिडियो सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, भाइरल गरिदिनु होला। उहाँको कौसी भिजिट गर्न नि आउनु होला, मैले पहिला भनिहालेँ। सब साथीहरूलाई स्वागत छ गङ्गा दिदीको कौसीमा।
हाम्रो चाहिँ यस्तो छ है, फेरि हामी चाहिँ के भन्छौँ भने म उहाँलाई दिदी भन्छु होइन, मेरो नाताले फुपू, उमेरले उहाँ बहिनी होइन। अब फुपू भएको हुनाले मैले उहाँलाई दिदी भन्ने, अनि उमेरले म दिदी भएको भएर कहिलेकाहीँ उहाँले नि मलाई दिदी भन्नुहुन्छ। हामी चाहिँ दिदी दिदी हो है दुवैजना
उहाँ मेरो दिदी, म उहाँको दिदी, दिदी दिदी।
दिदी।
नमस्ते साथीहरू, म चाहिँ गङ्गा दिदीको कौसी भिजिट गर्न आएको थिएँ। एकदम राम्रो छ कौसी, तपाईँहरू पनि यसो हेर्न आउनु होला। छत फराकिलो हुने साथीहरूले चाहिँ गङ्गा दिदीको सिको गर्नुहोला, तरकारी फलाउनु होला। ए तरकारी छ भन्दै भन्दै छततिर जानी, बेच्ने पनि गर्या छौ कि आफैले हो खानी, चाहिन्छ मलाई कोसेली, हामी दुवैजना एउटै घरको चेली, चाहिन्छ मलाई कोसेली, हामी दुवैजना एउटै घरको चेली, चाहिन्छ मलाई कोसेली।
तरकारी रोपेको छु दुःख गरी गरी, तरकारी रोपेको छु दुःख गरी गरी, रितै किन पठाउँथे र दिउँला झोला भरी, भरे घर पकाउली ए मेरी दिदी, भरे घर पकाउली।